कति लाग्छ त भाडा केदारनाथ हेलिकप्टर मार्फत जान? किनकि पैदल यात्रा गरेर जान 22 किलोमिटर गाह्रो हुन सक्दछ। डोकामा डोलीमा बोकेर घोडामा जान पनि असुरक्षित हुन सक्छ। त्यसो भए कति लाग्छ त? आउनुहोस्, म हजुरहरूलाई केदारनाथ जानको लागि कति पैसा लाग्छ र यसको टिकट कहाँबाट पाइन्छ, कुन कुन ठाउँबाट केदारनाथको लागि हेलिकप्टर उड्छ, यसको लागि म पुरा जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। राम थापा फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईँ पनि बाबा केदारनाथको दर्शन गर्न हेलिकप्टरबाट जाने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि निकै महत्त्वपूर्ण हुन सक्दछ। आज मैले हजुरहरूलाई केदारनाथ हेलिकप्टरको यात्राको भाडा, मुख्य प्रस्थान बिन्दु र बुकिङ प्रक्रियाबारे विस्तृत रूपमा कुरा गर्नेछु। हेलिकप्टर कहाँबाट उड्छ? प्रस्थान बिन्दुहरू। केदारनाथ जानका लागि मुख्यतः उत्तराखण्डका तीनवटा ठाउँहरूबाट हेलिकप्टर सेवा उपलब्ध छ। पहिलो हो गुप्तकाशी, दोस्रो हो फाटा र तेस्रो सार्सी। यी तिनैवटा ठाउँहरू केदारनाथ जाने पैदल मार्गको नजिकै पर्दछन् र तपाईँ आफ्नो सहजता अनुसार त्यहाँ पुगेर हेलिकप्टर चढ्न सक्नुहुन्छ। भाडा कति लाग्छ त? अनुमानित भाडा दर। हेलिकप्टरको भाडा तपाईँ कुन ठाउँबाट उड्नुहुन्छ र जाने आउने दुवैतर्फको टिकट लिनुहुन्छ कि एकतर्फी मात्र लिनुहुन्छ भन्ने कुरामा भर पर्दछ। भारत सरकारले तोकेको प्रति व्यक्ति अनुमानित दुईतर्फी राउन्ड ट्रिप भाडा यस प्रकारको छ। सार्सीबाट यहाँबाट उड्दा सबैभन्दा सस्तो पर्न जान्छ। दुईतर्फी भाडा करिब भारु 5000देखि 5500देखि 6500सम्म भारतीय पैसा पर्न सक्छ। र अर्को छ फाटा। यहाँबाट दुईतर्फी भाडा करिब भारु 8000देखि 9000को आसपास पर्न सक्दछ। र अर्को छ गुप्तकाशी। यो अलि टाढा पर्ने भएकाले यहाँबाट दुईतर्फी भाडा करिब भारु 8000देखि 10,000 सम्म पर्न सक्दछ। एकतर्फी यात्राको भाडा यसभन्दा कम हुन्छ र सिजन अनुसार यी दरहरूमा केही तलमाथि पर्न सक्छ। ध्यान दिनुपर्ने कुराहरू। यदि तपाईँ हेलिकप्टरबाट जाँदै हुनुहुन्छ भने यी कुराहरू भुल्नु हुँदैन है। अनिवार्य पञ्जीकरण। हेलिकप्टर टिकट बुक गर्नुभन्दा पहिले तपाईँले चारधाम यात्राको लागि आफ्नो नाम अनिवार्य रूपमा दर्ता गराउनु पर्दछ। आधिकारिक बुकिङ मात्र केदारनाथका लागि हेलिकप्टरको टिकट अनलाइन मात्र बुक गर्न सकिन्छ। अनलाइनबाट ठगीबाट बच्नको लागि सधैँ भारतीय रेलवेको आधिकारिक वेबसाइट IRCTC HEL हेली यात्राबाट मात्र टिकट बुक गर्नुहोस्। अन्य कुनै पनि अनाधिकृत एजेन्ट वा वेबसाइटको भर नपर्नुहोला। सबैभन्दा मुख्य कुरा त हजुरहरूले मौसमको ख्याल गर्नुहोला, किनकि चारधामको केदारनाथ, गङ्गोत्री, यमुनोत्री र बद्रीनाथ यी सबै हिमाली क्षेत्र भएको कारणले गर्दा हिमाली क्षेत्रको मौसमहरू क्षणभरमै परिवर्तन हुने गर्दछ। यदि मौसम बिग्रियो भने हेलिकप्टर उडान ढिलो हुने वा रद्द समेत हुन सक्ने भएकाले आफ्नो तालिकामा एक दुई दिन अतिरिक्त समय छुट्याएर हिँड्नु राम्रो मानिन्छ। ॐ नमः शिवाय। तपाईँको यात्रा सफल रहोस्, सुख रहोस्।